मेरो जिन्दगी बर्बाद बनाउने सर्मिला श्रेष्ठ हो। मलाई मेरो पर्सनल सिसी फुटेज बाहिर निकालेर मेरो जिन्दगी बर्बाद पार्ने सर्मिला श्रेष्ठ हो। उनीहरूले यस्तो डेन्जर प्लानिङ गर्यो होइन, यस्तो गर्यो होइन, होटेलको फुटेज निकालेर मलाई यस्तो बनाइदियो होइन। मेरो पनि लाइफ हो के भगवान्, मेरो पनि लाइफ हो। म पनि कसैलाई मैले माया गर्थेँ होला, कसैसँग मैले भेटेँ होला, म सेलिब्रेटी हो भनेर मैले कहिल्यै सोचेन। म सधैँभरि म नर्मल केटी हो, म नर्मल तरिकाले म जानुपर्छ भनेर मैले सोच्थेँ। तर मलाई चाहिँ फसाउनुको लागि प्लानिङ भइरहेछ, प्लानिङ होइन भइसक्यो।
भाइ हैन, एउटा छोरा मान्छेलाई दुःख नदियोस् भन्ने मेरो सोच थियो भाइ। मैले चाहिँ मेरो साथीको कुरा सुन्थ्यो। आज मलाई सञ्जय भाइले भनेको कुरा एक एक याद आइरहेको छ क्या। होइन भाइ, अब तिमीले मलाई सङ्गत नगर्नु दिदी, यो राम्रो मान्छे होइन, यो यस्तो खालको भन्दा पनि मैले मेरो साथी इभन मेरो गाउँको हेटौडाको भनेपछि मलाई छुट्टै माया लाग्थ्यो। अब उसले चाहिँ पैसा दिने बित्तिकै कसैले पैसा दिए कि मान्छे हानिहाल्ने। अस्ति पुण्य गौतमलाई प्रहार गर्ने यही केटी हो है, रवि चुरालाई प्रहार गर्ने केटी पनि यही। आज सर्मिला वाइवामाथि पनि प्रहार गर्ने, सर्मिला वाइवाले त उसलाई त खाना बस्न दुनियाँ दिएको थियो नि त, दुनियाँ छोरीको फिस तिरिदिन्थ्यो, दुनियाँ गरिदिन्थ्यो होइन। दुनियाँ अपरेसन हुँदाखेरि मैले बचाएको मेरो उसलाई, मैले मेरै साथीसँग पैसा सापट्टि मागेर उसको मैले अपरेसन बचाएको, उसलाई मैले 1 लाख कहाँ मागेँ, उसको हैसियतै छैन 1-1.5 लाख दिने, उसले कसरी 1 लाखको कुरा गर्यो? म भन्न चाहन्छु कि कहिले चाहिँ मैले मागेँ, बिल मागेँ, उसको बाउ मरेर गयो, उसको बाउले त्यो बिल सबै लिएर गयो। मैले हिजो उसलाई नराम्रो केही भनेको पनि थिएन, मेरो पैसा दिनु पनि पर्दैन ल म जान्छु नि भन्दै मेरो बच्चा मैले राखेर म फर्किने क्रममा उसले मलाई पछाडिबाट प्रहार गरेको। पछाडिबाट प्रहार गर्ने भनेको एउटा कुकुरले मात्रै गर्ने हो कि, सक्छ भने एउटा दम छ भने म साँच्चीकै एउटा नेपाली चेलीको छोरी हो भने म जस्तो अगाडि प्रहार गर्दै आएँ। आज म बाँचेको छु, बुझ्यो नि, आज म बाँचेको छु, मलाई बचाएको छ प्रकाश भुजेलले, आज मेरो नयाँ जीवन दिएको छ प्रकाश भुजेलले, जो कि मेरो साथी प्रकाशले तँलाई कति पालेको, कति गर्यो, कति पैसा दियो तँलाई होइन जीवन कि। आखिर म साथी साथी भयो नि, आखिर हेर त हस्पिटलमा अटै नअटै मेरो साथी भएर छ। त्यो बिरामी हुँदाखेरि तेरो एउटा बाउ, त्यो बाबु खत्री भन्ने एउटा बोयफ्रेन्ड पनि आएको थियो सर्मिला। आज मेरो हस्बेन्डले यति खुसी लाग्छ मलाई होइन। म आज छु मेरो दाजुभाइको कारणले गर्दा होइन। अझ मलाई यहाँ पूर्वले कति सहयोग गरेर रातको 2 बजीसम्म भाउजू के गर्ने यसो मैले माया गरेको मान्छेहरू आएर मलाई सहयोग गरिदियो हुन्थ्यो जस्तो मलाई हुन्थ्यो कि फिल हुन्थ्यो। तर मलाई त भाइले सहयोग गर्ने, मुना दिदीले गर्ने होइन। मुना दिदी रातभरि सुत्नु भएको छैन, भोलि यसलाई मार्देला कि भोलि के गर्देला कि भनेर पूर्व रातभरि सुतेको छैन। प्रकाश भुजेल रातिको 2-3 बजी आएर के छ भनेर बिचरा के छ कस्तो छ भनेर मलाई एकदमै मेरो स्वास्थ्यको बारेमा बुझेको बुझे गर्ने, नेपाल प्रहरी आफू आएको गर्ने, नेपाल प्रहरीहरू ठुल्ठुलै नेपाल प्रहरी आएर लो सर्मिला तपाईँको हामी पत्ता लगाउँदैछु, तपाईँ टेन्सन नगर्नु, पानी मुनि गए पनि हामी त्यो मान्छेहरूलाई छोड्दैन भनेर भनिरहनु भएको छ। भक्तपुरदेखिबाट प्रहरीहरूले कल गर्नुभएको छ, लगायत धेरै नेताहरूले पनि कल गरिरहनु भएको छ। अहिले मेरो एकदम स्वास्थ्यमा पनि एकदमै राम्रो भइसक्यो। अब दाइले हाम्रो तीर्थ लामा दाइले पनि मलाई सम्झिरहनु भएको छ अरे, बहिनीको सबै कुरा निकाल्नु, डिटेल निकाल्नु भनेर तीर्थ दाइले पनि मलाई सपोर्ट गर्नु भएको छ। विशेष गरी सबैजनालाई धन्यवाद भन्न चाहन्छु। आज म माथि पछाडि प्रहार भएको छ, भोलि हजुरहरूमाथि पनि हुँदैन भन्ने केही पनि यो ग्यारेन्टी छैन। त्यो कारणले गर्दाखेरि यस्तो मान्छेहरूलाई कानुनमा कसरी उभ्याउनुपर्छ, कानुनको उपचार कसरी खोज्नुपर्छ। यदि इभन मैले गल्ती गरेको भने मलाई कानुनले मलाई सजाय दियोस् कि। मैले त कसैलाई प्रहार त गरेको छैन नि, मैले त कसैलाई रडले हानेर मान्छे मारेको त छैन नि, म कसैको ज्यान लिने मान्छे त होइन नि त। हिजो मेरो बच्चा 5 वर्षको बच्चालाई लागेको भए के हुन्थ्यो, त्यही बच्चाको अगाडिबाट पछाडिबाट रड हानेको छ। सक्ने मान्छेले त अगाडिबाट रड हान्ने हो नि, मलाई त अगाडिबाट प्रहार गर्ने हो नि त, किन पछाडिबाट गर्यो? अनि त्यो एउटा त्यसलाई भन्छ नामर्द एउटा बोयफ्रेन्ड थियो, पुरै हुलिया चेन्ज गरेर बाबु खत्री भन्ने हुलिया चेन्ज गरेर आएको त्यहाँ हिजो है, हुलिया चेन्ज गरेर आएको थियो। उसको गाडीमा गएको प्रत्येकै गल्ती मैले देखेको छु। अघि भर्खर होइन म गएकै छैन, मैले जे छ यतिसम्म झुट नबोल्नु दाइ, पाप लाग्छ कि भोलिको दिनमा तपाईँ पनि बालबच्चा होला। यदि म आज मरेर गयो मेरो बच्चाहरूको कुरा हुन्छ, म सर्मिलालाई त्यस्तो दुःख दिन चाहन्न। अझ पनि केही बिग्रेको छैन, साथी हो होइन, कानुनले उभ्याइन्छ, कानुनले कति सजाय दिन्छ कानुनले दिन्छ, मैले दिनु पनि पर्दैन। बच्चा दुईटा छ तेरो, र सहमतिमा अहिले जति पनि तँलाई पुलिसले खोजिरहेको छ त्यो सहमतिमा त प्रहरी कार्यालयमा आइदे, भोलि समात्यो भने तँलाई मैले भोलि ज्यान मार्ने उद्यम मुद्दा दर्ता गर्नै पर्छ, किनकि तैँले मलाई मान्छे मार्नै खोजेको। तैँले कति लाख लियो, त्यो 20,000 30,000 कति पनि लियो। पुण्य गौतममाथि प्रहार गर्दाखेरि तैँले 5 लाख रुपियाँ माथि पैसा लिएको छ तैँले। आज म मार्दाखेरि तैँले कति लाख पैसा लियो, तेरो बच्चा दुईटा चाहिँ हेर, म त जस्तो अपराधी होइन, मेरो बच्चा एउटा छ होइन, मेरो छोरी छ। तैँले त आफूले जन्माएको छोराछोरी, अब तैँले त अब संसारमा तैँले नचाहिँदो बच्चाहरूको मनमा पनि दाग बसिसक्यो कि अब त्यो खालको काम नगर। आइजे चौकीमा आइजे, तँलाई के कुरामा चित्त बुझेको छैन, मैले तँलाई कति गर्यो त्यो कुरा समाजले बोल्छ, बुझ्यो नि? समाजले बोल्छ यो कुराहरू, मैले बोल्ने होइन यो कुराहरू चाहिँ। आजको दिनमा मेरो अगाडि पछाडि मेरो दिदीबहिनीहरू कतिजना रहेछ, हेर आएर आफै हेर। मुना दिदी रातभरि सुतेन, मलाई कुरेर बस्यो। पूर्व भाइ रातभरि बस्यो मलाई 2 बजीसम्म। प्रकाश भुजेल आएर मलाई त्यत्रो सहयोग गर्यो। योभन्दा ठुलो कुरा मेरो लागि के हो त? मेरो लागि
भनेपछि उहाँ कानुनमा आउनुभयो भने चाहिँ केही कुरामा तपाईँहरूको सहमति हुन सक्छ भनेर भन्नुहुन्छ।
मैले गलत गरेको भने मलाई सजाय हुनु पर्यो। उसले मलाई किन प्रहार गर्यो, कस्तो कुरा सुनेर गर्यो, उसले कति पैसा लिए, ऊ पैसामा काम गर्ने मान्छे हो, मलाई थाहा छ। उसले म त मदरले 5 लाख रुपियाँ लिएको थियो, त्यो ट्याक्सी ड्राइभरले कति कति बाँड्यो, अहिले त मलाई थाहा भएन। तर त्यतिखेर पनि मैले नेपाल प्रहरीले साथी हो, दुईवटा बच्चा छ, यसलाई बचाउनु पर्छ भन्ने मेरो सोच थियो। अब म सक्दिनँ बचाउनु, यो अपराधी हो, यसलाई जसरी हुन्छ यसलाई कानुनमा यसलाई ल्याउनुपर्छ, यसलाई कारबाही हुनुपर्छ पनि म भन्दिनँ, किनकि बच्चाहरू छ दुईवटा, कानुनले कस्तो सजाय दिन्छ यसलाई। तर त्यसलाई लगाउने र त्यो गाडीमा ल्याएर हान्ने बाबु कतिलाई चाहिँ सजाय हुनुपर्छ, त्यसलाई चाहिँ त्यो भन्छु म चाहिँ।
हुन्छ, हस् हस्, तपाईँको स्वास्थ्य लाभको कामना है त।